सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमो। या देवी शान्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमो। आज हामी यो मङ्गलसेन नगरपालिकाको ठ्याक्कै मङ्गलसेन बजारको वडा नम्बर 5 को माथि दक्षिणपट्टि टपमा ठुलासेन नजिकै यो पुर्णादेवी मन्दिरमा हामी यहाँ आएका छौँ। यो मन्दिरको असाध्यै पौराणिक महत्त्व पनि छ र यो मन्दिरमा यदि हाम्रो यो क्षेत्रमा यो बर्खाको बेला अथवा बर्सातको बेला पानी परेन भने देवीको शक्तिले पानी पर्छ भन्ने हामीलाई विश्वास छ र पानी पार्नुहुन्छ। र त्यसका निमित्त हाम्रो यहाँको समुदायले के गर्ने गरेको छ भने यहाँ त्यो खडेरी परेको बेला सबै गाउँका दाजुभाइनाहरू सबै मिलेर यहाँ आएर पूजा गर्ने, आराधना गर्ने र यो बलि चढाउने र त्यसलाई चाहिँ यहाँ करिब करिब वल्तिर हाम्रो यहाँको मान्यता अनुसार जुटपिट गऱ्यो भने त्यो पखाल्नका लागि देवीले पानी पार्नुहुन्छ र यहाँको कल्याण हुन्छ भन्ने हेतुले यो मन्दिरमा जलधारा गर्ने हाम्रो यहाँको परम्परा रहेको छ। यो अहिले यो हाम्रो यो ठ्याक्कै यहाँ गण हो। यो अहिले चाहिँ भवानी बक्स गणको अहिले स्थापना छ। यो चाहिँ भवानी बक्स गण अहिले कार्यरत छ यहाँ। अन्यथा अघि पछि सबै यो परिवर्तन भइरहन्छन् उहाँहरूको चाहिँ नाम गणका चाहिँ कार्यभार र कार्यकर्ता सबै भनौँ न सबै चाहिँ चेन्ज भइरहन्छ र अहिले भवानी बक्स गण छ र यो उहाँहरूको आफ्नो क्षेत्रभित्र र अहिले यसको पूर्ण जिम्मेवारी, यसको रेखदेख, सामान्यतया आजा पूजा, दैनिक नित्य पूजा यो भवानी बक्स गण अथवा नेपाल प्रहरी सरी नेपाल सेनाले यसको जिम्मे लिएको छ र उहाँहरूको आफ्नो एरियाभित्र रहेको छ। र आज हामी यो परिवेशमा थोरै हामी पछि फोटोमा पनि प्रवेश गरौँला। यहाँ म यहाँ परिचय गराउँदैछु। यो चाहिँ हाम्रो सर हुनुहुन्छ, के अरे मिराकल एकाडेमी मङ्गलसेनका प्रिन्सिपल बसन्त भाटज्यू। त्यस्तै हाम्रो षोडशा मावि अध्यापन गराइरहनुभएका र पठान बहुमुखी क्याम्पसका आंशिक प्राध्यापक हुनुहुन्छ हाम्रो जयबहादुर बोगटी सर। हामी यहाँ तिनजना यहाँ आएका छौँ र हामी आज यो मिराकल एकाडेमी बोर्डिङले यता एउटा सानो केटाकेटीहरूसँग पिकनिकको आयोजना, वनभोजको आयोजना अथवा शैक्षिक भ्रमण यसलाई गरेको हुनाले हामी त्यो सिलसिलामा यहाँ आएर हामीले यो मन्दिरको पनि दर्शन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। र यसलाई धेरै लामो नगरिकन मैले या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै भन्दै सबको जय होस् भन्दै मैले बिदा मागेँ। हस्, धन्यवाद। सबको कल्याण होस्, जय होस्।